केपी शर्मा ओलीको क्षेत्र झापा 5बाट जिग्री बोरोले स्वतन्त्र उम्मेदवारी दिने गरे घोषणा। राष्ट्रपतिले प्रचण्डसहित माओवादी केन्द्रका नेतालाई बोलाइन् छलफलका लागि। राष्ट्रपतिले बोलाएपछि शीर्ष नेताहरूसहित शीतल निवास जाँदै पुष्पकमल दाहाल प्रचण्ड। सीट बाँडफाँडमा लचकता अपनाउन गठबन्धन दललाई काङ्ग्रेसको आग्रह। इलामबाट झलनाथ खनालसहित नेकपा यसका उम्मेद्वारको सिफारिस। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको प्रतिपरीक्षण। असार 28 पछि के गरेर मलाई महाअभियोग आयो। नेकपा एमाले र राप्रपा तालमेलका लागि सहमति नजिक, 20 सिटमा राप्रपाको दावी। काठमाडौँको क्षेत्र नम्बर 3 मा कुलमान घिसिङ वा रवि लामिछाने उठे सहयोग गर्न तयार भएको रवि लामिछानेका दाई हरिशरण लामिछानेको भनाई। दोहोरो अङ्कले घट्यो सेयर बजार कारोबार रकम 1 अर्ब 12 करोडमै सीमित। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले दिए काठमाडौँ क्षेत्र नम्बर 4बाट आवेदन। कास्की 1मा पनि उनको माग। नेकपा एमाले प्रवेश गरेको थाहा पाएपछि मन्त्री चौधरी भए बर्खास्त। राहदानी विभाग अगाडिको रेस्टुरेन्ट खाली गर्न महानगरको निर्देशन। झन कडा रूपले उत्रिए बालेन शाह। पल शाह विरुद्धको मुद्दाको सुनवाई आज पनि भएन, कहिले हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। राजनीतिक पार्टी र मिडियाको दबावमा अस्वीकार गर्दा महाअभियोग लगाइएको चोलेन्द्र शमशेर जबराको भनाई। देउवालाई काङ्ग्रेस पदाधिकारीको सुझाव, गठबन्धनमा लचक अपनाउनुहोस्, 99 सिट घट्न नदिनुहोस्। बाइकमा मोबाइल स्ट्यान्ड राखे 20,000 सम्म जरिवाना अब तिर्नुपर्ने। बालेन शाह भन्दा चर्को सेन्टिमेन्टल ल्याउने भन्दै काठमाडौँबाट कुलमान घिसिङलाई चुनावमा उठाउने पुष्पकमल दाहाल प्रचण्डको तयारी। पाँच दलीय गठबन्धन जनताको रगत चुस्न बनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह झन खतरनाक रूपमा एक्सनमा। फन पार्कलाई महानगरपालिकाको 24 घन्टे अल्टिमेटम, कर नतिरे बन्द गरिने दिए चेतावनी। अदालतमा भ्रष्टाचार बढ्यो भन्ने आरोप 100% भएको चोलेन्द्र शमशेर जबराको भनाई। बालेन शाह भन्दा चर्को सेन्टिमेन्टल ल्याउने भन्दै काठमाडौँबाट कुलमान घिसिङलाई चुनावमा उठाउने पुष्पकमल दाहाल प्रचण्डको यस्तो तीव्र तयारी। देउवालाई काङ्ग्रेसका पदाधिकारीको सुझाव, गठबन्धन तोड्नुहोस् बरु लचक हुनुहोस्, 99 सिट पनि घट्न नदिनुहोस् भन्दै दिए यति खतरनाक चेतावनी। नेकपा एमाले प्रवेश गरेको थाहा पाएपछि मन्त्री चौधरी भए बर्खास्त। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले दिए काठमाडौँको क्षेत्र नम्बर 4बाट आवेदन, कास्की 1मा पनि उनको माग। र एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष माओवादी केन्द्रका नेताहरूलाई शीतल निवासमा बोलाएपछि मचियो निकै ठुलो हङ्गामा। यता इलामबाट झलनाथ खनालसहित नेकपा एसका उम्मेद्वारको सिफारिस। राजावादी दल र नेकपा एमाले चुनावमा मिल्ने पक्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत बुढा पुराना नेताहरू विरुद्ध स्वतन्त्र उम्मेद्वारहरू नेपालैभरि हाबी हुन थालेका छन्। यसैबीच जिग्री बोरो नामले परिचित कलाकार कुमार कटेलले झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने भएपछि केपी शर्मा ओलीका पसिना छुटेका छन्। उक्त निर्वाचन क्षेत्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र समेत रहेको छ। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने उम्मेदवारी दिने आधिकारिक घोषणा नगरेको भए तापनि आफू यसको तयारीमा रहेको बताएका छन्। निर्वाचन पनि आउनै लाग्यो, ढिला गर्ने समय पनि छैन। उनले भने अहिलेसम्म आधिकारिक निर्णय त गरेको छैन, म साथीहरूसँग छलफल गर्दैछु, जति सक्दो चाँडो उक्त क्षेत्रबाट चुनाव लड्न स्वतन्त्र उम्मेदवारीको घोषणा गर्ने उनले बताएका छन्। कटेलले पनि झापा क्षेत्र नम्बर 5 कै मतदाता हुन्। म अहिलेसम्म कुनै पार्टीमा पनि आबद्ध छैन, नभएको मान्छे स्वतन्त्र उम्मेद्वारको रूपमा जनतासँग इमान्दार भएर काम गर्ने चाहना भएको उनले बताएका छन्। उनी धुर्मुसका भाइ हुन्, अर्थात् सीताराम कटेलका भाइ पनि रहेका छन्। कटेलले उम्मेदवारी दिने तयारी गरेपछि अहिले सामाजिक सञ्जालमा उनको चुनावी पोस्टर सहित प्रचार प्रचार सुरु भएको छ भने केपी शर्मा ओली हल्लिएका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादीका शीर्ष नेताहरूलाई शीतल निवास बोलाएकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटको लागि बोलाएकी हुन्। बुधबार दिउँसो 3 बजे भण्डारीले माओवादी अध्यक्ष सहितका नेताहरूलाई भेटघाटको लागि बोलाएको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। राष्ट्रपति कार्यालय स्रोतले भन्यो, राष्ट्रपतिज्यूले दिउँसो 3 बजे आसपास माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई डाक्नु भएको छ। अध्यक्षसहित अन्य 2-3 जना नेताहरू पनि आउनुहुन्छ। नागरिकता विधेयक राष्ट्रपति कार्यालयबाट पुनर्विचारको लागि फिर्ता पठाएपछि भण्डारीले नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग छुट्टा छुट्टै छलफल गरेकी थिइन्। नागरिकता लगायतका विषयमा छलफल गर्न बोलाएको हुन सक्ने माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन जनताको रगत चुस्न बनेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले सत्तारूढ पाँच दलीय गठबन्धन जनताको रगत चुसेर देशलाई कंगाल बनाउन बनेको टिप्पणी गरेका छन्। बुधबार कञ्चनपुरमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन आफै मित लगाए पनि नबनेको बताएका छन्। यसैबीच जनताको रगत चुसेर जनतालाई कंगाल बनाउन र देश विरुद्ध एउटा गठबन्धन बनेको केपी शर्मा ओलीले बताएका छन्। यो आफै आफै मित लगाएर बनेको पनि होइन, ओलीले भने अन्तै कसैले टाउका समातेर बनेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले गठबन्धनमा रहेका दलहरू जुट्न पनि नसकेको र फुट्न पनि नसकेको बताएका छन्। जुटेका पनि छैनन्, फुटेका पनि फुट्ने ल्याकत पनि छैन। जे जस्तो भए पनि यी यहीँ बस्नेवाला छन्। त्यही भएर देशका जनताहरू अरू पार्टी छोडेर एमालेमा ओहिरो लागेको केपी शर्मा ओलीले बताउँदै पाँच दलीय गठबन्धन जनताको रगत चुस्न बनेको बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह झन उग्र रूपले काठमाडौँलाई स्वच्छ बनाउन लागि परिरहेका छन्। यसैबीच काठमाडौँमा रहेको फन पार्कलाई महानगरले 24 घन्टे अल्टिमेटम दिँदै कर नतिरे बन्द गरिदिने चेतावनी दिएको छ। व्यवसाय सञ्चालन गरेर वर्षौंदेखि कर नतिरेको भन्दै काठमाडौँ महानगरपालिकाले काठमाडौँ फन पार्कलाई 24 घन्टे अल्टिमेटम दिँदै कर तिर्न निर्देशन दिएको छ। समाज कल्याण परिषदको जग्गा भाडामा लिएर वर्षौंदेखि व्यवसाय गर्दै आएको फन पार्कले महानगरपालिकालाई तिर्ने र बुझाउनु पर्ने कर नतिरिरहेको अवस्था रहेको छ। फन पार्कले काठमाडौँ महानगरपालिकालाई व्यवसाय कर बहाल कर, विज्ञापन कर तथा मनोरञ्जन कर नबुझाई वर्षौंदेखि व्यवसाय सञ्चालन गर्दै आएको महानगरपालिकाले जनाएको छ। महानगरका राजस्व विभाग प्रमुख शिवराज अधिकारीले पटक पटक ताकेता गर्दा समेत उक्त कर प्राप्त नभएकाले पत्र लेख्ने कार्य भएको बताएका छन्। अन्ततः काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निकै कडा रूपले काठमाडौँमा लागिरहेका छन्। नेकपा एमाले सहित नेपाली काङ्ग्रेसका कोही नेताहरूले भने बालेन्द्र शाहको खैरो खनेका छन्। दर्शकबिन, यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउने प्रस्ताव अस्वीकार गर्दा आफूमाथि महाभियोग लगाइएको दावी गरेका छन्। आज समितिमा बयान दिँदै जबराले यस्तो बताएका हुन्। बयान दिने क्रममा राणाले राजनीतिक पार्टी र मिडियाले कार्कीलाई प्रधान न्यायाधीशको कुर्सीमा राख्न आफूमाथि दबाव आएको बताएका छन्। उक्त प्रस्ताव अस्वीकार गर्दा आफूमाथि महाभियोग लगाइएको बताउँदै राणाले अदालतमा गुटबन्दी कार्कीले नै गरेको आरोप लगाएका छन्। महाभियोगको राजनीतिक औचित्य बाहेक केही नरहेकाले आफूले न्याय पाउनुपर्ने उनको भनाइरहेको छ। यसैबीच निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई किन महाभियोग लगाइएको भनेर उल्टो प्रतिप्रश्न गरेका छन्। उनले 2078 असार 28मा शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने र प्रतिनिधि सभाको दोस्रो विघटन रद्द गर्ने फैसलापछि के गरेको थिए र महाभियोग लगाएको हो भनेर प्रतिप्रश्न गरेका छन्। महाभियोग सिफारिस समितिको बुधबारको बैठकमा बयानका लागि उपस्थित जबराले माओवादी केन्द्रकी सांसद यशोदा सुवेदी गुरुङको प्रश्नमा यस्तो जवाब दिएका हुन्। जबरालाई सुरुमा बोलेका कुरालाई लिएर सुवेदीले प्रश्न गरेकी थिइन्। उनले भनेकी थिइन्, राजनीतिक प्रतिशोधका आधारमा महाभियोग लगाइयो भन्नुभयो, तपाईका क्रियाकलापले महाभियोग लगाएको हो, चेक एन्ड ब्यालेन्स गर्ने दायित्व सांसदको हो, यहाँ उठेका प्रश्नको जवाब दिनुहोस् भन्दा उनले यस्तो बताएका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर निर्वाचनमा लड्ने सहमतिको नजिक पुगेका छन्। केही दिनदेखि दुई दलका नेताहरूले देशभर तालमेलका विषयमा छलफल गरिरहेका थिए। राप्रपाका महामन्त्री भुवन पाठकका अनुसार दुवै दल आगामी प्रतिनिधि सभा र प्रदेश सभामा तालमेल गर्ने लगभग सहमतिमा जुटेको बुझिएको छ। सिट बाँडफाँडबाट केही बाँकी रहेर आज भोलि या त्यो पर्सि टुङ्गो लगाउने तयारीमा रहेको पाठकले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका दोस्रो तहका नेताहरूसँग राप्रपाले केही दिनदेखि वार्ता गरिरहेको थियो। अब दुई दलका अध्यक्ष र पदाधिकारी स्तरमा सहमति गर्ने तयारी रहेको पाठकले बताएका छन्। राप्रपाले नेकपा एमालेसँग 20 सिटको दाबी गर्ने तयारी गरेको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा एक्लै लडेको राप्रपाले करिब करिब तेस्रो राजनीतिक दलको मत पाएकोले सोही अनुसारको दाबी गर्ने तयारी गरेको राप्रपाका एक नेताको भनाइरहेको छ। राप्रपाको बलियो मत भएको क्षेत्रमा र आफ्ना हेभीवेट उम्मेद्वारहरूलाई लक्षित गरेर सिट दाबी गर्ने राप्रपाका ती नेताको भनाइरहेको छ। अन्ततः केपी शर्मा ओली अर्थात् नेकपा एमाले राजावादी पार्टीसँग मिल्ने भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँको क्षेत्र नम्बर 4बाटै प्रत्यक्षतर्फको उम्मेद्वार बन्ने भएका छन्। यसअघि उनी सोही निर्वाचन क्षेत्रबाटै प्रत्यक्षमा निर्वाचित भएका थिए। काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताले उनलाई कास्की क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्न अनुरोध गरेका छन्। बुधबार नै कास्की क्षेत्र नम्बर 1बाट प्रत्यक्षमा निर्वाचित भएका कास्की क्षेत्र निर्वाचन क्षेत्र 1 नम्बरबाट उम्मेद्वार बन्न अनुरोध गरेका छन्। बुधबार नै कास्की क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्न गगन कुमार थापाका नाममा आवेदन परेको छ। कास्की काङ्ग्रेसका सचिव भानुभक्त ढकालले महासचिव गगन कुमार थापालाई कास्की 1मा उम्मेद्वार सिफारिस गर्न आवेदन दिएको जानकारी प्राप्त भएको।